नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हाइवे न्युज टेलिभिजन र हाइवे न्युज टेलिभिजनमा आजदेखि हामीले यी हाइवे संवाद भन्ने कार्यक्रम सुरु गरेका छौँ र यसमा हामीले समाजका विभिन्न व्यक्तित्वहरू ल्याएर कुराकानी गर्छौँ र आजको यस पहिलो भागमा हामीले नेपाल पत्रकार महासङ्घ रौतहटका अध्यक्ष सञ्जय कार्कीलाई निम्त्याएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। नमस्ते, स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
अनि रौतहटमा पत्रकारिताको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
अब पत्रकारिता अवस्था भन्दा नि पत्रकारिता गर्ने पात्रहरूले नै अवस्था कस्तो ल्याउने भन्नेमा चाहिँ आउँदछ। अब समग्रमा हेर्ने हो भने यो पेसा समृद्ध समाज र आवाजविहीनहरूको निम्ति आवाजको रूपमा हामीले पत्रकारिता गर्ने हो। यो पत्रकारिता गरिरहँदाखेरि यसलाई चाहिँ यो कुनै बिजनेस सम्झिने होइन कि ताकि आफ्नो आचार संहितामा बसेर पत्रकारिता गर्दै निमुखा, शोषित, पीडित, आवाजविहीनहरूका आवाजलाई हामीले बुलन्द गर्न सक्यौँ भने मात्रै पत्रकारिताको अवस्था राम्रो हुन्छ भन्ने छ। अब पछिल्लो समयमा हेर्ने हो भने पत्रकारिता एउटा छापा पत्रकारिता, रेडियो पत्रकारिता अर्थात् श्रव्य दृश्य पत्रकारिताका अलावा पनि सामाजिक सञ्जालहरूमा पनि यत्रतत्र लेख्ने कामहरू भइरहेका छन्, जसले गर्दा फेसबुकमा लेख्नेहरूले पनि आफूलाई पत्रकार सम्झिँदाखेरि चाहिँ कता कता पत्रकारिताको चाहिँ धुमिल हुन गएको हो कि भन्ने पनि देखिन्छ। तर पनि समग्रमा हेर्ने हो भने जसले लामो समयदेखि पत्रकारिता गर्दै आएका छन् र आचार संहितालाई पालन गर्दै आएका छन् उनीहरूबाट चाहिँ रौतहटको पत्रकारिता समग्रमा राम्रै छ भन्ने सन्देश पनि गइरहेको छ।
यहाँले भन्नुभयो पछिल्लो समयमा अलिकति विकृति पनि देखा परेको छ, आफूलाई पत्रकार भन्ने तर समाचार पनि लेख्न नआउने जमात पनि ठुलो देखिएको छ रौतहटमा। अब त्यस्तोबाट चाहिँ वास्तविक पत्रकारलाई, श्रमजीवी पत्रकारलाई चाहिँ जोगाउनको लागि, उनीहरूको इज्जतलाई चाहिँ साँच्चीकै राख्नको लागि चाहिँ नेपाल पत्रकार महासङ्घ रौतहट शाखाले के गरिरहेको छ?
वास्तवमा यो महत्त्वपूर्ण सान्दर्भिक भनाइ यहाँले राख्नुभयो। अहिले हेर्ने हो भने हाम्रो जनचेतना अर्थात् यो अहिले के अरे तीन तहको सरकार निर्माण भइसकेपछि अहिले हेर्ने हो भने स्थानीय तह आफैमा चाहिँ प्रत्यक्ष जनतासँग जोडिएको एउटा सरकार हो र त्यो सरकारमा सहभागी भएका जनप्रतिनिधिहरूलाई पनि हेर्ने हो भने उनीहरूले पनि सही ढङ्गको पत्रकारितालाई बुझ्न नसकेको अवस्था छ। उनीहरू पनि फेसबुकमा कसैले लेखिदिए म चाहिँ लोकप्रिय र जनप्रिय हुन्छु भन्ने खालका बुझाइ उहाँहरूमा पनि रहेको छ। र पछिल्ला दिनहरूमा हेर्ने हो भने पत्रकारिता गरेका व्यक्तित्वहरूभन्दा पनि फेसबुकमा लेख्नेहरूलाई चाहिँ उहाँहरूले छिटो चाहिँ बोलाएर चाहिँ आफ्ना प्रतिक्रियाहरू दिने गर्नुभएको छ, जसले गर्दाखेरि एउटा विकृति ल्याउनमा पनि कतै कतै स्थानीय तहका सरकारहरूको पनि जनप्रतिनिधिहरूको पनि रोल देखिया छ। जहाँसम्म लाग्छ स्थानीय तहको सरकारले जनताहरूप्रति खेल्नुपर्ने भूमिका अहिले पनि हेर्ने हो भने उहाँहरूले सामाजिक विकासको पाटो होस् चाहे भौतिक विकासको पाटो र अन्य विकासका उ गरिरहँदाखेरि सामाजिक पाटो अन्तर्गत गर्नुपर्ने जनचेतनाका कार्यहरूमा पनि उहाँहरू यस प्रकारको कुरा नबुझ्दाखेरि एउटा समस्या आछ। तर पनि अब हामीले यो विविध कालखण्डलाई अध्ययन गरेर पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा सोच बनाएको छौँ। त्यो सोच भने के हो भने अब पालिकाहरूमा गएर भए पनि पत्रकारिता यो हो, यहाँहरूले यसरी बुझिदिनुपर्छ र तपाईँहरू छिटो चाहिँ सन्देश प्रसारण गर्ने नाममा अफवाह फैलाउने र उनीहरूलाई प्रोत्साहन गर्ने खालका कार्यक्रम गर्नुभयो भने यसले समाजलाई चाहिँ सही बाटोमा होइन कुबाटोमा लान्छ भन्ने खालको एउटा हामी कार्यक्रम पनि लैजानुपर्छ भन्ने एउटा मनस्थिति बनाएका छौँ। अबको यो चाडपर्व सकिसके पछाडि हाम्रो यो एउटा अभियानै हुन्छ। रौतहटको पत्रकारिताको सान बढाउनुको निम्ति हाम्रो सक्रियता रहन्छ।
अब रौतहटमा रहेका विभिन्न स्थानीय पत्र पत्रिका, त्यसै गरी रेडियो, अनलाइन टेलिभिजन जो दर्ता भएर सञ्चालन भइरहेका छन्, उनीहरूको अवस्थालाई चाहिँ कसरी बुझ्नुभएको छ, के छ, कसरी सञ्चालन भइरहेको छ?
वास्तवमा एकदम साह्रै महत्त्वपूर्ण कुरा हो। अहिले हेर्ने हो भने यहाँ पालिकामा आउने प्रमुख प्रशासकीय अधिकृतज्यूहरू उहाँहरू आफ्नै पनि मन लाग्छ एउटा एजेन्सी छ जस्तो, एडभर्टाइजिङ एजेन्सी छ जस्तो भान हुन्छ होइन। उहाँहरूले स्थानीय पत्रपत्रिका, अनलाइन, रेडियो, टेलिभिजनहरूलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा उहाँहरू ठुला ठुला टेन्डरहरूका विज्ञापनहरू चाहिँ डाइरेक्ट आफै पनि एजेन्सीलाई दिने गर्नुभएको छ। यो पनि एउटा प्रमुख प्रशासकीयहरूले चाहिँ एउटा विकृति ल्याउन खोजेको भन्ने मलाई लाग्छ। हामी स्थानीय साधन र स्रोतलाई अधिकतम उपयोग गर्दाखेरि स्थानीयमा भएका विषयहरू जसले चाहिँ एउटा समाजलाई सकारात्मक पाटो लगेर एउटा सकारात्मक पाटोतर्फ लगेर समाजलाई एउटा सन्तुलित बनाउने र छरिएर रहेका समाजलाई एकीकृत गराउने खालका काम गर्ने यी पत्र पत्रिकाहरूलाई दिनुपर्ने हो। उहाँहरू अलिक त्यसमा कन्जुसाइ हुनुहुन्छ। अब यो विषय पनि हामीले सँगसँगै पालिका अन्तर्क्रिया गरिरहँदाखेरि यी सबै विषय हामी समेटेर चाहिँ अगाडि बढ्छौँ, ताकि यहाँका स्थानीय पत्र पत्रिका अनि टेलिभिजन, रेडियो, अनलाइन यी सबै जोगिनुपर्छ र यो यहाँका स्थानीय पत्र पत्रिकाहरूले पनि रोजगारसँग जोडिएका छन् र यो समग्रमा हेर्ने हो भने यहाँ पनि प्राविधिक हुन्, चाहे अब त्यो कम्प्युटर टाइपिस्ट हुन्, यी सबै गर्दाखेरि यसले यहाँका पत्र पत्रिकाहरूले पनि एउटा रोजगारको दिया हुनाले त्यो रोजगारलाई जोगाउनु पनि एउटा स्थानीय सरकारको पनि एउटा कर्तव्य हुन्छ। त्यो अर्थमा पनि हामी अब यो चाडबाड सकिसके पछाडि एउटा अभियानै लिएर हिँड्नेछौँ।
अब आजको दिनमा कुरा गरिरहँदाखेरि ठ्याक्कै पत्रकारिता मात्रै गरेर जीवन निर्वाह हुन सक्ने अवस्था छ कि छैन?
अब त्यसो हो भने अब हाम्रो समय र महँगाई गहिरिँदै गएको अवस्था छ। हामी हिजो 20 वर्ष अगाडि जुन मूल्यमा या जुन पारिश्रमिकमा काम गरिरहेका छौँ त्यो पारिश्रमिक आजसम्म न ठुला मिडियाहरूले बढाएका अवस्था छन् न साना मिडियाहरूले दिन सक्ने स्थिति छ होइन। एउटा संवाददाताले रिपोर्टिङ गरे बापत चाहे त्यो कोलम बेसमा होस् चाहे पारिश्रमिक बेसमा होस्, एउटै मिडियामा काम गरेर बाँच्न सक्ने अवस्था चाहिँ छैन। अब त्यसको लागि अब अहिले पनि हेर्छौँ एउटा रिपोर्टरले दुई तिनवटा मिडियाहरूमा पनि काम गरेको अवस्था छ। त्यो अवस्थाले गर्दा पनि भनौँ न बाँच्ने आधार आफैले पनि तय गरेको चाहिँ देखिन्छ।
अब यो पत्रकारिताको कुरा गरिरहँदाखेरि यहाँ त लामो समयदेखि पत्रकारितामा लाग्नुभएको छ। विगतको दिनलाई चाहिँ र आजको दिनको पत्रकारितामा के फरक पाउनुभएको छ?
अब विगतलाई फर्केर हेर्ने हो भने विगत अलि सङ्घर्षपूर्ण थियो। समाचार सूचना सङ्कलन गर्न स्थानीय फिल्डमा आफै पनि खटिनुपर्ने अवस्था थियो होइन। प्रविधिको चाहिँ अभाव थियो, टेलिफोन थिएनन्, त्यतिखेर हामी फ्याक्सबाट गर्नुपर्ने अवस्था थियो होइन। त्यहाँ घाम पानी केही भन्नुपर्ने स्थिति थिएन। तर अहिले चाहिँ के भने प्रविधिले गर्दाखेरि अहिलेको पत्रकारिता घरै बसी बसी पनि एउटा सूचना चाहिँ सङ्कलन हुने अवस्था छ। अब र अलिकति प्रविधिसँग जोडिएका र आफ्नो पहुँच पुगेकाहरूले उहाँहरूलाई भिडियो पनि सम्भवतः आफै पनि वाट्सएप गरिदिने गरेको हुनाले अहिलेको पत्रकारिता चाहिँ हिजोको भन्दा अलिक सहज हो कि जस्तो चाहिँ मलाई लाग्छ। तर पनि यो सहजको हामीले सही उपभोग गर्नुपर्ने ठाउँमा कता कता हामी चाहिँ लैराहेको बाटो बिराइरहेको हो कि जस्तो पनि देखिन्छ।
अब आम मानिसको अर्को के अलिकति बुझाइरहेको छ भने आजकल खोज पत्रकारिता चाहिँ हराउँदै गएको भन्ने पनि बुझाइरहेको छ, यसमा तपाईँको बुझाइ के छ?
मैले अघि नै प्रश्न भनिगएँ नि, हिजो प्रविधि त्यति राम्रो थिएन होइन। टेलिफोन फ्याक्सबाट रिपोर्टिङ गर्नुपर्ने अवस्थामा हामी स्वयं अब घाम भन्दैन थियौँ, पानी बर्खा भन्दैन थियौँ, हिलो भन्दैन थियौँ, हामी आफै पनि फिल्डमा खटिएर त्यहाँका सही समाचार ल्याउँथ्यौँ। अर्थात् पीडितहरूको पीडा मर्काहरूलाई चाहिँ हामी लिएर आउँथ्यौँ। अर्थात् हरेक कार्यालयहरूकोमा पनि एउटा निगरानी हुन्थ्यो, गइन्थ्यो, त्यहाँबाट पनि अब अनियमितता भएका विषयहरू थिए भने ती पनि उठाइन्थ्यो। तर मैले अहिले भनिगएँ नि, प्रविधिले मानिसलाई विलासितातर्फ लग्यो, ऐस आरामतिर लग्यो होइन। अब सूचना आइहाल्छ, के गर्नु भन्ने खालका बुझाइ भए हुनाले पछिल्लो समय सही ढङ्गको पत्रकारिता पनि नभएको हो कि भन्ने मलाई चाहिँ आभास हुन्छ होइन। अहिले पनि फिल्डमा खटिने हो भने धेरै निमुखा शोषित पीडितहरूले र आवाज भएकाहरूको आवाज होइन, छाना नभएका सहारा नभएकाहरूको सहारा चाहिँ एउटा सञ्चार माध्यम बन्न सक्थ्यो भन्ने मेरो बुझाइ हो।
अब यहाँले द्वन्द्वकालमा पनि पत्रकारिता गर्नुभयो, त्यो द्वन्द्वकालमा पत्रकारको अवस्थालाई कसरी सम्झिनुहुन्छ, के थियो त्यस्तो?
अब हेर्ने हो भने रौतहटमा द्वन्द्वकालमा पनि पत्रकारिता गरिरहँदाखेरि सही पत्रकारिता हुँदा त्यति चुनौती पनि थिएन होइन। अब एक पक्षले आफ्नो मात्रै बढाइ गरिदियोस् भन्ने लाग्थ्यो, अर्को पक्षलाई पनि उनीहरूको चाहिँ कुरो लुकाइदिएर हाम्रो मात्रै बढाइ गरोस् भन्ने थियो। द्वन्द्व पक्षमा रहेकाहरूको बुझाइ त्यो थियो। सँगसँगै कतिपय अवस्थामा सञ्चारकर्मीहरूलाई पनि धम्की दिएको अवस्था पनि थियो। तर त्यो धम्कीमा हामी रौतहटका सबै सञ्चारकर्मीहरू एकजुट भएर सामना गरेको अवस्था पनि थियो। विगतलाई सम्झिने हो भने होइन, त्यो सामना गरिरहँदाखेरि उनीहरूले पनि आफ्नो कमी कमजोरीलाई स्वीकार गरेर आगामी दिनमा यस प्रकारको घटना हुँदैन भनिएको थियो। र द्वन्द्वकालमा पनि रौतहटको पत्रकारिता कम जोखिममै थिएन भन्न त सकिँदैन, जोखिमै रहे पनि यहाँ पत्रकारहरूमाथि भौतिक आक्रमणका घटनाहरू त्यति भएको जस्तो चाहिँ मलाई लाग्दैन।
अब अघि हजुरले भन्नुभयो हामी एकताबद्ध थियौँ त्यो बेला होइन, कसैले त्यसलाई हामीलाई चलाउन सकेका थिएन, हामी मिलेर जान्थ्यौँ कसैलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि। तर अहिले रौतहटको समग्र पत्रकारिता अवस्था हेर्दाखेरि यहाँ त गुटको अवस्था जस्तो देखिया छ, एउटा पत्रकारले अर्को पत्रकारको बदखै गर्ने होइन, सामाजिक सञ्जालमा खुलेर चाहिँ पत्रकार पत्रकारको झगडा देखिँदाखेरि चाहिँ त्यो अवस्थाले पत्रकारिताको छविलाई नै धमिल्याउने जस्तो लाग्दैन यहाँ?
होइन, अवश्य नै हो। त्यसैले त मैले भने पत्रकारिताको पनि एउटा क्याटेगोरी छुटिँदै गएको अवस्था छ। कोही सामाजिक सञ्जाललाई पत्रकारिता मान्छन्, कोही युट्युबलाई मानिरहेका छन्, तर हामी चाहिँ मूलधारको पत्रकारिता या स्थानीय रेडियो, स्थानीय पत्रपत्रिका, अनलाइनमा काम गरेर एउटा आचार संहिता पालन गर्छौँ। जसले आचार संहिता पालन गरेर पत्रकारिता गर्दै आएको छ उनीहरूमा यस प्रकारको चाहिँ द्वेष, रिस, राग एक आपसमा छ जस्तो मलाई लाग्दैन। अहिले पनि हेर्ने हो भने पत्रकारितामा एकता नै छ। र जहाँसम्म लाग्छ फलानुले कमायो मैले कमाइनँ भन्ने अर्काको रिस राग राख्नेहरू चाहिँ सामाजिक सञ्जालमा आफ्नो चरित्र चाहिँ उजागर गरिरहेका छन्। त्यो पक्कै पनि जसले त्यसरी अब सामाजिक सञ्जाल मार्फत आफ्नो चरित्र उजागर गरेको छन् उसलाई समाजले हेर्ने दृष्टिकोण पनि राम्रो छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब यो समग्र रौतहटको पत्रकारितालाई आचार संहिताभित्र बाँध्नलाई महासङ्घले के भूमिका खेलिरहेको छ, के कार्यक्रम ल्याउने योजना रहेको छ?
होइन, महासङ्घ सब श्रमजीवी पत्रकारको पक्षमा सदैव उभिएको छ। श्रमको सम्मानको निम्ति पनि महासङ्घ लडि नै रहन्छ र समाचार सन्तुलित हिसाबले लेख्नुपर्छ भन्नेमा महासङ्घले सदैव आफ्नो पेजहरू मार्फत सूचना सन्देश प्रसारण गरिरहेको छ र जोखिमपूर्ण आउने समयको लागि पनि सूचना सम्प्रेषण गरिरहेको अवस्था छ। अब यसले गर्दाखेरि मैले भनिरहेँ नि अब कस्तो प्रकारका पत्रकारिताबाट उल्लङ्घन भएका छन् भन्ने कुरा हो। अब हामीले अहिले हेर्ने हो भने रौतहट पत्रकार महासङ्घमा आबद्ध साथीहरूमा, सदस्य साथीहरूमा चाहिँ एउटा अनुशासितै छन्। आफ्नो पत्रकारिता मार्फत म चाहिँ एउटा सामाजिक उत्तरदायित्व वहन गर्छु भन्ने नै छन्। र जहाँसम्म महासङ्घका मेम्बरहरू जो छैनन् र सामाजिक सञ्जाललाई प्रायोरिटी दिएर चाहिँ पत्रकारिता गरिरहनु भएको छ उहाँहरूमा समस्या हो होइन। यी सबै कुराहरूको अध्ययन गरेर उहाँहरूलाई पनि केही अर्थ्याउने काम चाहिँ गर्नुपर्ने स्थिति छ। त्यो पनि एउटा गर्नुपर्ने हामीले बुझिरहेका छौँ, अब गर्नुपर्छ भन्नेमा हामी लागिरहेका छौँ।
अब महासङ्घकै कुरा गरिरहँदाखेरि सधैँ एउटा कुरा चाहिँ विवादमा आइरहन्छ, नयाँ सदस्यता र नवीकरण होइन। अब तपाईँको यो कार्यकालमा नेतृत्व सम्हालिरहँदाखेरि वास्तविक पत्रकारले सदस्यता पाउने अवस्था छ कि छैन, कि त्यो विवाद नै पहिले विगत वर्षहरू जस्तै जान्छ कि के छ योजना?
निश्चय नै अब हामीले वास्तविक पत्रकारिता गरेका व्यक्ति चाहिँ अब नेपाल पत्रकार महासङ्घको विधानसम्मत छन् भने स्वाभाविक रूपमा पाउँछन् होइन। ऊ पत्रकारिता गरिरहेको छ भने ऊ सदस्य बन्नबाट वञ्चित हुनु भनेको उसको पत्रकारिताप्रतिको अधिकारमाथि हनन गर्नु हो। त्यस कारणले गर्दाखेरि रौतहटमा क्रियाशील र विधानसम्मत र विधानले तोकेका मापदण्डहरू पुरा भएका सम्पूर्ण पत्रकार साथीहरूले चाहिँ अब सदस्यता पाउनुपर्छ र पाउनतिर त चाहिँ हामी अग्रसर पनि रहन्छौँ भन्ने मेरो भनाइ हो।
अब तपाईँ विजयी भएर आइसक्नु भएपछि नेपाल पत्रकार महासङ्घ रौतहटमा के के परिवर्तन भयो, के के गर्नुभयो?
अब हामीले हेर्ने हो भने अहिले पनि हेरौँ, पत्रकार महासङ्घमा विजयी भइसकेपछि हामीले एउटा अवेरनेसका कार्यक्रम पनि गरिरहेका छौँ। जस्तो वैदेशिक रोजगारमा जानेहरूको विषयका अन्तर्क्रियाहरू पनि हामी सामी प्रोजेक्टसँग मिलेर गऱ्यौँ। सँगसँगै अब सुरक्षा निकायलाईहरू ल्याएर चाहिँ अब सुरक्षित पत्रकारिताको वातावरण बनाउन अन्तर्क्रियाहरू गऱ्यौँ।
यस प्रकारका कार्यक्रमहरू हामीले धेरै पटक गरिसकेका छौँ। प्रमुख जिल्ला अधिकारीलाई पनि महासङ्घमा ल्याएर एउटा अन्तर्क्रिया गरेका छौँ। साथीभाइहरू बिच एकता हुनुपर्छ भनेर होली मिलन कार्यक्रम पनि गरेका छौँ। यसरी हेर्ने हो भने अनि पत्रकार साथीहरूलाई कार्य समितिमा विजयी भएका साथीहरूलाई ड्रेसका पनि व्यवस्था गरिसकेका छौँ। सँगै अब धेरै कुराहरूमा हामी चाहिँ पत्रकारितालाई जोडेर लाने उसमा छौँ। हामीले आम सञ्चार प्राधिकरणसँग मिलेर एआई सम्बन्धी र साइबर क्राइम सम्बन्धी रौतहटका 50 भन्दा बढी सम्भवतः 58 जना पत्रकार साथीहरूलाई त्यो किसिमको तालिम दिएर एउटा त्यसमा विज्ञता दिलाउने कोसिस गरेका छौँ। यसरी हेर्ने हो भने अब आगामी पाटो गर्दै जानेछौँ। हामीले पत्रकार साथीहरूमै पनि अब एकजना पत्रकार साथी श्रीमती क्यान्सर पीडित हुँदा 25,000 रुपियाँ सहयोग गऱ्यौँ। त्यसै गरी हाम्रै सञ्चारकर्मी फणिमत लामो समय बिरामी हुँदा उहाँलाई सहयोग गरेका छौँ र मरणोपरान्त पनि हामीले सबै साथीहरूको सहयोगबाट पनि केही सहयोग गरेका छौँ। यसरी हेर्ने हो भने पत्रकारलाई सक्षम बनाउँदै लाने र पत्रकार साथीहरूलाई परेको अप्ठ्यारोमा चाहिँ सहयोगी भूमिका खेल्ने काम चाहिँ हामीले गर्दै आएका छौँ।
अब जो नवयुवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ म भविष्यमा पत्रकार बन्छु भन्ने सोच लक्ष्य लिइरहनु भएको छ, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
सोच र लक्ष्य लिएर मात्र पनि हुँदैन, गर्न सक्ने एउटा क्यापासिटी पनि हुनु पर्यो, होइन? अब हुन त मलाई अहिले चन्द्रमा पुग्ने रहर छ, सगरमाथा चढ्ने रहर छ भन्दैमा मैले सक्छु भन्ने होइन। तथापि पनि उहाँहरू आउनुहुन्छ भने बाटो खुल्ला छ। किनभने कसैले म केही गर्छु, समाजको लागि हित गर्छु, होइन, मेरो पनि एउटा भावना यो छ भन्यो भने उनीहरूको भावनालाई नि कुठाराघात चाहिँ गर्नु हुँदैन। कोही आउँछन् र हामीसँग पनि जोडिन्छन् भने उहाँहरूलाई हामीले हिँडेको बाटो देखाइदिनु हाम्रो पनि कर्तव्य हो।
अब कुरा गरिरहँदाखेरि पत्रकारहरू चाहिँ अनुशासित हुनुपर्छ, नीति नियममा बाँधिनुपर्छ भन्ने छ हैन, तर नबाधिएको आचार संहिताभन्दा बाहिर पनि छ। उहाँहरूलाई चाहिँ अब कसरी चाहिँ हामीले महासङ्घले चाहिँ कारवाही गर्ने वा चाहिँ कारवाहीको सिफारिस गर्ने ताकि पत्रकारिताको वा पत्रकारको चाहिँ इज्जत धुमिल नहोस् भन्नको लागि चाहिँ त्यस्ता कारवाहीका प्रक्रियाहरू पनि केही गरिरहेको छ कि?
हामी महासङ्घमा हामी निर्वाचित भएर आइसकेपछि हामीले स्पष्ट रूपमा आफ्नो समितिबाट एउटा धारणा सार्वजनिक गरिसकेका छौँ। जसले पत्रकारिता गरे कलम चलाएको आधारमा ऊ हेपिन्छ या उनीमाथि दुर्व्यवहार हुन्छ भने त्यसको निम्ति पत्रकार महासङ्घ साथमा रहन्छ। जसले अब पत्रकारिता गरेको आडमा मात्रै आड देखाएर अघि बढ्छ भने उनीहरूप्रति महासङ्घ जवाफदेही हुँदैन भनेर हामीले भनिसकेका छौँ। अहिले पछिल्लो समयलाई यहाँले पनि हेरिसक्नु भएको छ, जसले पत्रकारिताको आड देखायो र गैर हिसाबले प्रस्तुत भयो भने उसप्रति महासङ्घ जिम्मेवार नभएको अवस्था चाहिँ भइसकेको अवस्था मैले चाहिँ यहाँलाई प्रस्ट्याउन चाहेँ।
अब यहाँ लामो समयदेखि पत्रकारिता गरिरहनु भएको छ। हिजोको दिनमा पत्रकारको इज्जत नागरिक समाजमा एकदमै ठुलो थियो, पत्रकार भन्ने बित्तिकै एकदम विश्वासिलो भन्ने थियो। तर आजको दिनमा चाहिँ नागरिक समाजमा त्यति त्यो इज्जत रहेन पत्रकारिताको। अब त्यो लेभलमा फेरि पत्रकारिताको वा पत्रकारको इज्जत फर्काउनुको लागि चाहिँ के गर्नुपर्छ?
अब पत्रकारहरूको इज्जतै नभए भने चाहिँ होइन। अब यो होइन, अहिले मैले भनिसकेँ सामाजिक सञ्जालमा तुरुन्त एउटा प्रकाशन प्रसारण हुने भएको हुनाले अहिलेका स्थानीय तहका जनप्रतिनिधिहरूले पनि फेसबुकवालाहरूलाई नै खोज्ने भए।
अलिक कम, पहिलाको तुलनामा निकै कम छ।
त्यो अर्थले अलिकति सही पत्रकारिता गर्नेलाई सूचना स्रोत चाहिँ कमी हुन गएको हो कि भन्ने छ। तर पनि हामीले हिजोको दिन प्रविधि नहुँदाखेरि गरेको पत्रकारितालाई सम्झिने हो भने आज पनि त्यही ढङ्गले पत्रकारिता गर्ने हो भने पत्रकारको इज्जत अहिले पनि माथि नै छ। र किनभने समाजले हेर्ने दृष्टिकोण पनि सही अर्थमा पत्रकारिता गर्नेलाई अहिले पनि समाजले राम्रै हेरिरहेका छन्।
अब पत्रकारिताकै कुरा गरिरहँदाखेरि एउटा असल पत्रकारले समाजमा त हजुरले भनिसक्नुभयो ठुलो भूमिका निर्वाह गर्न सक्छ, समाज परिवर्तनको लागि गर्न सक्छ। तर खराब पत्रकारिता भयो भने फेरि त्यसले पनि समाज बिगार्न पनि भूमिका खेल्छ। यो दुइटैलाई चाहिँ कसरी ब्यालेन्समा लान सकियो होला?
अब यस्तो छ, खराब पत्रकारिता गर्ने भनेको साइबर अपराध पनि हो र जहाँसम्म पछिल्लो समय हेर्ने हो भने अहिले रौतहटमै पनि खराब पत्रकारिता गर्नेलाई कानुनले जसले चाहिँ आधारहीन तथ्यहीन र समाजलाई दिग्भ्रमित बनाउने खालका चाहिँ ल्याउँछन् भने त्यसलाई साइबर क्राइम अर्थात् कानुनले पनि हेर्नुपर्ने हुन्छ। सिङ्गो पत्रकार महासङ्घ हेर्छ भन्ने होइन, होइन। हामीले त अवेरनेस गराइदिने, क्रियाशील पत्रकारितालाई कलम कोही आधारमा लेखिएका कुराहरूलाई कोही माथि पनि हेपिने थिचिने वातावरण नबनोस् भन्ने हो। अब अनि कानुन विपरीतका काममा कोही जान्छन् भने त्यो पत्रकारिता गरेका व्यक्ति होस् चाहे जोसुकै होस्, उनीहरू कानुनमा बाँधिनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
अब पछिल्लो समयमा यो डिजिटल मिडियाहरू आइसकेपछि अलिकति पत्रकारिता चाहिँ ट्र्याकभन्दा बाहिर गएको हो कि, अलि छाडापन हो कि होइन? डिजिटल मिडियामा जसले जे बोल्दै पनि हुने, त्यहाँ सेन्सरसिप पनि लागू नहुने होइन, मान्छेलाई होच्याएर आधार प्रमाण बिना जे बोले पनि हुने र यसले समाजमा अराजकतातर्फ पनि लगिरहेको भन्ने पनि भान भइरहेको छ। अब त्यति मात्र होइन, राष्ट्रिय मिडियाहरूमा पनि कोही अतिथि बोलाउने अनि उसले जे बोलिदिन्छ जस्ताको तस्तै प्रसारण गर्ने, त्यहाँ पनि सेन्सरसिप लागू पर्ने हो कि वा पत्रकार स्वयंले चाहिँ सेल्फ सेन्सरसिप पनि गर्नुपर्ने हो कि, यस्तो अवस्था यहाँले महसुस गर्नुभएको छ कि छैन?
होइन, निश्चय नै हो। अब हामी सबैभन्दा पहिला हामीले हाम्रो दलभन्दा माथि उठेर हाम्रो पत्रकारिता हो भन्ने बुझ्न जरुरी छ। त्यो बुझियो भने मलाई लाग्छ यहाँले भने जस्तै सेल्फ सेन्सरले पनि काम दिन्छ। अब पछिल्ला समय हेर्ने हो भने हामी पत्रकारिता गर्नेहरू पार्टीका भातृ सङ्गठनको रूपमा चाहिँ हामी उभिरहेका छौँ। त्यसले गर्दाखेरि अब आफू संलग्न या आबद्ध भएको भन्दा बाहेककोमा चाहिँ हामी जे हो त्यो अलिकति उनीहरूको साख खस्काउनुपर्छ भन्नेतिर लाग्छौँ। त्यसले पनि अलिकति समाजलाई अप्ठ्यारो पारेको छ। र अघि नै मैले भनेको नि, पत्रकारिता भनेको आचार संहितासँग जोडिन्छ। आचार संहिता भनेको नैतिक बन्धन हो। जसले नैतिकता आफूलाई बिर्सिन्छ त्यहाँ धेरै कुराहरू हुन्छ, जसले आफ्नो नैतिकता सम्झन्छ त्यहाँ अनुशासित पत्रकारिता हुन्छ।
जस्तै यहाँ विभिन्न मिडियाहरूमा समाचार आइरहँदाखेरि दलकै कुरा गर्दा केही दलका कार्यकर्ताहरूले आफ्नो नेताको राम्रो आयो भने त्यो मिडियाको वाहवाही तारिफ गरेको वा आफ्नो विरोधी नेताहरूको चाहिँ नराम्रो समाचार आयो भने त्यसलाई पनि सेयर गरिरहेको देखिरहेको हुन्छ। तर त्यही मिडियामा चाहिँ आफ्नो नेताको गलत समाचार आयो भने वा अरू कुनै पार्टीको नेताको राम्रो आयो भने त्यसलाई चाहिँ बाह्र भाइ भन्ने वा झोले पत्रकारिता भन्ने, पत्रकार भन्ने विभिन्न गाली दिनेहरू पनि देखिएको छ। अब यसले समाजलाई चाहिँ कतातिर दोहोऱ्याइरहेछ त?
अब यो समाजलाई चाहिँ पत्रकारिताभन्दा पनि राजनीतिक कर्मीहरूले नै अलिकति सही ढङ्गमा लानुपर्ने हो। अहिले हामीले पछिल्लो समय हेरौँ, यो परिवर्तित समय या यो जेनजी आन्दोलनपछि एउटा सरकार, अन्तरिम सरकार बनेको छ र अहिले पनि हेर्ने हो भने दलहरूलाई चुनावमा आउन आह्वान भइरहँदा पनि अहिले हामीले हेऱ्यौँ कतिपय दलहरूले एउटा आत्मसात गरेको अवस्था छ, चाहे त्यो नेपाली काङ्ग्रेस भन्नुहोस् चाहे माओवादीले पनि एउटा उभा छ। तर अन्य दलहरूमा हेर्नुहोस् अहिले खालि आलोचनाभन्दा बाहेक केही देखिँदैन, जसले गर्दाखेरि त्यो पाठ चाहिँ तल्लो स्तरसम्म पुगिरहन्छ। अहिले पनि हामीले हेर्ने हो भने नेपाल गरिबै देश हो। अहिले पनि हरेक पालिकामा गएर हेर्ने रौतहटमा भने 3% भन्दा बढी गरिबीको रेखामुनि रहेका नागरिकहरू छन्। अनि ती नागरिकले के बुझ्छन् उहाँ काठमाडौँबाट बोलेका कुराहरू ती सुन्दाखेरि ती नागरिक पनि त्यतै बाटो त्यतै शब्दहरूतिर लान्छन्। अनि मैले भन्न खोजेको के हो भने हामीले पत्रकारिता गर्नेले त सही बाटो देखाइदिने हो, तर राजनीति गर्नेले पनि सही राजनीति गरिदिने हो भने यो सबै समस्या चाहिँ अब आउँदैन थियो, सबै कुराको हल हुन्थ्यो भन्ने हो। अहिले पनि हेरौँ न, काठमाडौँमा पत्रकारिता गर्नेहरूलाई मेन मुख्य दलका नेताहरूबाट धम्कीहरू पनि गइरहेका छन्। अब त्यस्ता त्यस्ता विषयहरू छन्, मुख्य दलहरूले पनि यी कुराहरू बुझ्नुपर्ने हो, नबुझिँदाखेरि अहिले सबै समस्या आइरहेका हुन् र यो जेनजी आन्दोलन पनि त्यसैको एउटा उपज हो जस्तो पनि लाग्छ। र हामीले पत्रकारिता गर्दा पनि जे हो त्यही गर्नुपर्छ भन्ने नै बुझाइ हो।
अब कुराकानीको हामी अन्तिम अन्तिमतिर आइरहेका छौँ र अन्त्यमा चाहिँ एउटा रौतहट पत्रकार महासङ्घको अध्यक्षको हिसाबले समग्र रौतहटवासीलाई, नागरिक समाजलाई यहाँ के भन्न चाहनुहुन्छ?
अब खासै होइन, अब यहाँ जसले जुन जुन सङ्घ संस्था या तबकामा बसेर काम गर्नुभएको छ, इमान्दारितापूर्वक काम गरिदिनु होला। सबै नागरिक मेरा हुन् भन्ने खालको बुझिदिनु होला। मैले पत्रकारिता गरेको छु, कलेजको अध्यक्ष छु भने पनि मैले कलेज चाहिँ यहीँको समुदायको हो र त्यहाँ मैले इमान्दारितापूर्वक काम गर्नुपर्छ भन्ने जसरी मैले बुझेर म बुझाउँदै हिँडिरहेको छु, त्यसै गरी जो जो जुन जुन सङ्घ संस्थामा हुनुहुन्छ सबैले इमान्दारीपूर्वक काम गर्यो भने यो समाज समृद्ध हुन्छ, रौतहटवासी प्रफुल्लित हुन्छन्।
अहिले पनि हेरौँ न, रौतहटमै अब पालिकामा मेयर र उपमेयरका द्वन्द्वले कतिपय अवस्थामा सहकारी मार्फत मल खाद वितरण हुनुपर्ने हुन नसकेको अवस्था छ। त्यस कारणले मैले के जोडेँ, जो जो जहाँ छ मेरो दायित्व यो हो, मैले नागरिकप्रति यसरी उत्तरदायित्व वहन गर्नुपर्छ भनेर एउटा इमान्दारिता देखाइदियो भने मलाई लाग्छ यो समृद्ध समाज बन्नलाई धेरै समय छ जस्तो मलाई लाग्दैन, तर बनिदिनु पर्यो इमान्दारिता।
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। कार्यक्रममा बोलाएर आफ्ना भनाइ राख्ने अवसर जसरी दिनुभयो, यो ई हाइवे या हाइवे न्युज टेलिभिजनलाई पनि धन्यवाद र यहाँ प्रश्नकर्ता अनमोल कार्कीजीलाई पनि धेरै धेरै तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद।